आज हामी जाँदैछौँ रम्भा 3 पिपल डाँडामा अवस्थित कुवादी। त्यहाँ चाहिँ हामी आज देउसी भैलो खेल्न जाँदैछौँ। आज मेरो साथमा हुनुहुन्छ मामा र कसम भाइ। यो चाहिँ हामी अस्ति नै रोपाइँमा आएको ठाउँ हो। अहिले ल ल धान पाक्न लागिसक्यो।
धान पाक्न लाग्यो।
अब धान काट्ने नि आउने होला नि फेरि यहाँमा। बोला अशोक दाइले बोलाउनु भयो भने धान काट्न फेरि आइन्छ। हिलोले हाल्न मिल्दैन कि के किन हाल्ने हो? ढुङ्गाले।
हेलो गाइस, मेरो बुवा के छ दाइ? आज चाहिँ हामी हाम्रो सानो टुर अब स्पेसली मेरो ससुराली गाउँ जाँदैछौँ है।
कुवादी।
सबैजना हेरेर हामीसँग साथ दिनु होला। एन्ड हाम्रो भ्लगमा बसिदिनु होला, रमाइलो रमाइलो कुराहरू देख्न सक्नुहुन्छ। एन्ड धेरै माया सबैजनालाई, कृपया यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हामीलाई माया गरिदिनु होला। हजुरको सानो सानो कमेन्टले नै होइन हामीलाई अझै राम्रो राम्रो कुराहरू बनाउने एउटा हौसला मिल्छ। त्यसैले सबैजनाले साथ दिनु होला। भाइ कस्तो लागिरहेछ आज?
बाल
ठिक छ होइन? अनि तिहारको कस्तो छ त दाइ माहौल यता मेरो ससुराली गाउँतिर?
खतरा हुन्छ आज चाहिँ, खतरा नाच्नुपर्छ आज।
खतरा हुन्छ होइन? ए आनन्द।
कसम र म
यस्तै हो भने आज चाहिँ मैले मेरो ससुराली गाउँबाट है ल्याउन सक्छु।
जति हामी जति हिँड्दै
यहाँ चाहिँ मेरो बुवा, अनि त्यसपछि टिका टालो गरिदिन्छु, ल्याउ मात्र भन्नुहुन्छ के अरे अब के होइन बुवा? होइन होला र, होइन होला र, जनाइदिने सानोको माया छैन होला र।
अहिले चाहिँ हामी माथिल्लो कुवादी साइड आएको छौँ। यहाँनिर चाहिँ एउटा भलिबल ग्राउन्ड रहेछ। म पहिला नि एकचोटि आएको थिएँ। अनि यो पछाडि साइड डाँडो चाहिँ देखेको साइड चाहिँ गरुङ्गा हो यो चाहिँ। अहिले यहाँबाट म अगाडि गएर देखाउँछु। यहाँबाट अलिकति जाली छेकिरहेछ। गरुङ्गा साइड चाहिँ अहिलेसम्म म गएको छैन। अब नेक्स्ट टाइम कुनै बेला मिल्ला कि होइन, अनि मिल्यो भने त्यता साइड पनि गइन्छ। यो पारी साइडको डाँडो चाहिँ गरुङ्गा पर्छ यहाँ चाहिँ। अहिले चाहिँ हामी माथिल्लो कुवादी साइड छौँ। यहाँबाट चाहिँ हामी तलतिर कुवादी साइड जाँदैछौँ।
हजुर।
अहिले चाहिँ हामी रम्भा 3 पिपल डाँडामा अवस्थित कुवादी साइड छौँ। आज कुवादी चाहिँ हामी देउसी भैलो खेल्नलाई आएको छौँ। यहाँ चाहिँ अलिक गाउँ साइडमा जाऊँ भन्ने प्लान भयो। कुवादी साइड चाहिँ हामी देउसी भैलो खेल्ने भनेर आएका छौँ। अलिक गाउँ साइडमा जाने प्लान भयो आज चाहिँ, त्यही भएर हामी यहाँ आएको छौँ। कुवादी साइडमा चाहिँ अलिकति पुरानो टाइपको, अलिक लोकल टाइपको देउसी भैलो देख्न पाइन्छ भनेर आएको यहाँ चाहिँ। ताउमा पनि रमाइलो भइरहेको थियो, त्यही पनि हामी कुवादी साइड यो टाइम चाहिँ कुवादी साइड जाने प्लान भएर मामाले भन्नुभयो, त्यही भएर हामी यहाँ चाहिँ कुवादी साइड आएको छौँ। एकछिनमा देउसी भैलो सुरु हुन्छ। आज चाहिँ हामी तल्लो कुवादी साइडबाट स्टार्ट गर्दैछौँ देउसी भैलो। आशा छ देउसी भैलो हजुरहरूले मन पराइदिनु हुनेछ। सकेसम्म लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी देउसी भैलोको लागि जमघट हुँदैछौँ।
हिचकना कसम होइन कसम।
Oh my God.
त साँझमा त ओभर आउँछ होला त भइबाट फोटो के।
आउँदा ठिकै।
ल अहिले ओभर हान्नुपर्छ नि त क्लिक्स।
जाडो भएर यो हालत। जाडो भएछ, जाडो नभन, अलिक बिचमा घुसौँला।
सही त्यही नि रुमाल दिएछु नि हेर्नु न।
अहिले चाहिँ कहाँबाट कसले दियो मैले थाहा पाएँ। कसले दियो रुमाल? ओ my God, कसमलाई पुरा रुमाल गिफ्ट आएछ, मलाई चाहिँ अझसम्म आएको छैन। हामी कता जाने कसम?
अब यता होला।
तलतिर हो।
यहाँबाट चाहिँ हामी तलतिर साइड लाग्दैछौँ। यहाँबाट चाहिँ अब चारवटा घर बाँकी बन्नुपर्छ। नेक्स्ट चाहिँ भोलि बाँकी रहेको भोलि आइन्छ सायद। मामाजी के छ हालखबर? ठिक छ? ठिक छ नि? रमाइलो भइरहेछ।
तानसेन बजार
अहिले लगभग 12 बज्न 15 मिनट।
घर घर भात खाने
के हो के हो? मलाई खै त, मलाई नखुवाउने के हो? अमला, अमला मामालाई अमला खुवाइदिनुहुन्छ।
यसै गरी आज चाहिँ मेरो बिहेको जन्ती, हामी जन्ती जाँदैछौँ।
जन्ती जाँदैछ, दुलै फिक्स छैन।
ल आज चाहिँ म मेरो बिहेको जन्ती हो। हामी रातिमा जन्ती जाने हाम्रो चलन हो यो चाहिँ है। अनि रातिमा जन्ती जाँदैछौँ। बेहुला चाहिँ यहाँ रुमाल ओढेर बसेको छ जाडो भएर।
बेहुला
बेहुला अब बेहुलीको खोजी।
बेहुली जस्तै छ त पुरा।
अब हामी आज चाहिँ मेरो रातिमा बिहे छ, किनकि मैले यो बिहे गर्नुको कारण गिनेज बुकमा नाम लेखाउन, night married, night married
कसरी कसरी night married त गर्छ हो, extra हुनु पर्यो नि त।
no in Nepal, in Nepal, in Nepal, in typical village.
रातिमा त हुन्छ क्या। कसको घर यो?
ए आइयो मेरो घर भनौँ न, होइन?
ससुराली। कसको ससुराली थाहा छैन? ससुराली।
बजान रस खाए जस्तो बजान।
ल रङ देउसरे देउसरे देउसरे।
अल्लाह राखे जरा बिर्सियो अब।
यो चाहिँ पछाडिबाट आउँदै हुन्छ। जानेले।
ओहो।
छोरा हो बाबु तिमीलाई गुरीको फुल झै लर्के।
यो चाहिँ हाम्रो मामा मेरो कसमको तर्फबाट। मिला है मिला।
हाम्रो फोटो खिच्नु न, भिडियो पनि बनाउनु ब्लगमा।
यो चाहिँ हामी सबैको तर्फबाट छोटो भेट।
यति बेला सब ठिकै हुनुहुन्छ। पिपल डाँडाको, पिपल डाँडाको माया लागिएछ धेरै टाढाको। यो मन रुन्छ, यो मन रुन्छ, यति बेला सब ठिकै हुनुहुन्छ। पिपल डाँडाको। पछि माइतीको साथ आयो, माइतीको
साथ आयो भाउजू गइन् दिदीको याद आयो पिपल डाँडाको, पिपल डाँडाको माया।
ल गयो गयो। हाम्रो कसमको तर्फबाट कसम देऊ देऊ। लास्ट लाइन, लास्ट लाइन, कसम कसम एउटा देऊ, कसम एउटा लास्ट लास्ट लास्ट। आजको पिपल डाँडा देउसी भैलो कार्यक्रम यही सकिएको छ। आशा छ तपाईँहरूले भिडियो मन पराइदिनु भयो होला। मन पऱ्यो भने सेयर गरिदिनु होला अनि केही भन्नु छ भने कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको कमेन्ट अनुसार पनि हामीले नेक्स्ट भिडियोहरू बनाउन सजिलो हुन्छ मलाई चाहिँ। त्यसैले सकेसम्म कमेन्टहरू पनि दिनु होला, सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यही भन्दै सबैलाई ह्याप्पी तिहार भन्दै यो भिडियो इन्ड गर्छु। हस्त नमस्ते। नेक्स्ट टाइम नेक्स्ट भिडियोमा फेरि भेटौँला।